यातायात व्यवसायीले सरकारसँगको वार्तामा सुरुमै दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्नुअघि भाडा वृद्धि गर्न र सडक मर्मत गर्न माग गरे, जसका कारण भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र सचिव केशव कुमार शर्मासँग यातायात व्यवसायीले गरेको छलफल निष्कर्षमा पुग्न सकेन।
भाडाको विषय नउठाउँला कि गाडी कसरी चलेका छन्। अहिले जाउँ बैरेनी जाउँ, सडक विभाग र हामीलाई पठाइदिउँ, विभागलाई बैरेनी पठाइदिउँ। एक भोलि मलाई समय दिनु त हजुर। सडक विभागको डिजी साहब र यातायात व्यवस्था विभागको डिजी साहब र ट्राफिक प्रहरी, नेपाल प्रहरी, ल म मेरो नेतृत्व सरोज चिटोलाको नेतृत्वमा एकचोटि दिनुहोस् त हजुर। एकचोटि हामी कहीँ पुग्दैनौँ, मुङलिङसम्म पुगेर नारायणगढसम्म पुगेर आउँछौँ, बरु त्यसको गाडी खर्च हामी आफै गरिदिन्छौँ। त्यति बाटोमा कति टाइममा आइन्छ र नेपालका सवारी साधन कसरी काठमाडौँ आइपुग्छ त्यति चिन्ता हो।
सरकार भने व्यवसायीले भनेअनुसार तत्काल भाडा बढाउन सक्ने मनस्थितिमा देखिएन। बरु यातायात व्यवस्था विभागले असोज 10 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्न प्रस्ताव गर्यो, तर त्यो एजेन्डामा व्यवसायी प्रवेश नै गर्न मानेनन्।
यातायात सेवा प्रदायकहरूले मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात 2081 साल असोज 10 गते बिहिबारदेखि अग्रिम टिकट बुकिङ खुला गर्ने भनेर एउटा यो असोज 10 गतेबाट चाहिँ टिकट बुकिङ खुला गर्ने हो कि भन्ने हिसाबले प्रस्ताव गरिएको अवस्था छ।
व्यवसायी भने 2 वर्षदेखि भाडा समायोजन नभएकाले अहिले नै गर्नुपर्ने अडानमा देखिए। सरकारले गत वर्ष नै भाडा समायोजन गर्न सहमति गरिसकेको भन्दै व्यवसायी आफ्नो अडानबाट पछि हट्न मानेनन्।
हामी जनतालाई सेवा दिन पर्ने भनेर व्यवसाय गरेका छौँ, हामी सेवा दिन्छौँ, यो निर्णय नभए पनि गर्छौँ। तर विगतमा मन्त्रालयले गरेका सहमतिहरू यत्रो माननीय मन्त्री बसेर गरेको निर्णयलाई आजसम्म चाहिँ नि कार्यान्वयन हुन सक्दैन।
त्यसको जवाब चाहियो नि त, किन
अनि त्यो किन हुन सकेन, कारण के हो?
सक्नुहुन्छ भने एउटा कुरा गरिदिनुहोस्, सक्नुहुन्छ भने नगरौँ। जुन भाडाको विषय छ, वान वे भाडा छ, त्यसलाई डेढी गर्ने भनेको अहिलेदेखि यो गरौँ त, कति दिनलाई गर्ने, 5 दिनलाई गर्ने कि 7 दिनलाई गर्ने, गरौँ त डेढी। गाडी अथाह पाइन्छ, तपाईँको उपभोक्ताले गाडी पाउँछन्, त्यसरी दुई मत छैन, यो मात्र गरौँ त। प्लेनमा चाहिँ तपाईँको पुरा तपाईँको सिस्टम वाइज भाडा फरक, एउटै प्लेनमा 3 थरी भाडा हुन्छ, अनि हाम्रो गाडीमा किन नहुने?
व्यवसायीहरूले भाडाको मात्रै कुरा उठाएनन्, सडकको अवस्था सुधार गर्न समेत माग गरे। जवाफमा सडक विभागले दशैंसम्म निर्माणाधीन बाहेक 80वटै राष्ट्रिय राजमार्गको खाल्डाखुल्डी टाल्ने आश्वासन दियो।
अरू यो निर्माणाधीन बाहेक अन्य सडकहरू चाहिँ 10 गतेभित्र चाहिँ मर्मत सम्भार गरिसक्ने भनेर हाम्रो निकायले हामीले परिपत्र गरेका छौँ।
मन्त्री दाहाल र सचिव शर्मा भने केही बेर बैठकमा सहभागी भएर बाहिरिनुभयो र मन्त्रालयका सहसचिव सुशील बाबु ढकालले व्यवसायीलाई मनाउन सक्नु भएन।
मैले आज कम्ती यो बैठकबाट चाहिँ एउटा म्यासेज दिने भन्ने मेरो इच्छा थियो होला, तथापि पनि म्यासेज राम्रै छ। हामी पर्सि तपाईँहरूलाई हामी जानकारी गराउने शर्तमा यथाशक्य चाँडो एउटा बैठक बसौँ।
दशैं नजिकै आइसक्यो। वर्षेनी झन्डै 15 लाख मानिस दशैं मनाउन उपत्यकाबाट बाहिरिने गरेका छन्। तर हालसम्म अग्रिम टिकट बुकिङ खुलाउन सरकारले गरेको प्रयास निरर्थक बन्दा यस वर्ष पनि दशैंका बेला सर्वसाधारण ठगिने र दुःख पाउने देखिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।